Lagera Ningwabhumang Menimang Mendhamang Sekhamang Anumang Mojolung Khejolung Mangling Mamangge Mauma Mange Asewaro। आज यो माङसेबुङ मोजोलुङ माङहिमको एउटा प्राङ्गणमा हामीले 22औं उत्सव आज मनाउँदैछौँ। यसमा सहभागी हुने हाम्रो सेवा सभा र सेवा सामाहरू सबैमा र अरू भक्तजन र हाम्रो पत्रकार र विद्वान मित्र बुद्धिजीवी र हामी सबै आज रमाइलोको साथ यसमा हामी भेला भएका छौँ। र हामी किराँत धर्मलाई अगाडि बढाउनु र विश्वव्यापी बनाउनलाई धेरै कोसिस, धेरै ठुलो हामी कसरत गरेका छौँ। हामीले सुरु सुरुमा किराँत धर्मको प्रचार गर्दा किराँत के हो र किराँत को हो, ठुलो समुद्रमा ढुङ्गा हाने जस्तो हुन्थ्यौँ। तर अहिलेको समयमा आएर हामी सबै किराँती रहेछौँ। हामी किराँत रहेछ भन्ने कुरा सबैले बुझ्न थाले। त्यसमा हामी अब सङ्गठित हुन थालेका छौँ र यसमा अनेक कुराहरू आउँछन्, विभेदनहरू आउँछन् र तर्कहरू आउँछन् र वितर्कहरू आउँछन्। यी कुराहरूलाई पनि हामीले सम्हाल्दै हाम्रो काम, हाम्रो धर्म हामीले यहाँसम्म पुर्याएका छौँ। र योभन्दा पहिला पनि युग युगान्तरमा हामी थियौँ, हाम्रो पहिचान थियो, हाम्रो संस्कृति थियो, हाम्रो मुन्धुम शशि थियो र हामी थियौँ। र युग युगान्तरमा प्रलय र अब यो परिवर्तनले गर्दा हामी अलि अझेल परेर गएका थियौँ। तर अहिले सूर्य उदय जस्तो हामी उदय राखेका छौँ। यसले गर्दाखेरि हामी सत्य बाटो र सत्य बाटो र सत्य मार्गलाई हामी त्यसलाई समाएर नछोडे अगाडि बढ्नुपर्छ। म तपाईँहरूसँग यही नै सन्देश दिन म चाहन्छु। र किराँत धर्म स्थापना हुँदा महागुरु फल्गुनन्दलाई सङ्ली नलाएको होइन, सङ्ली लगाएर काठमाडौँसम्म पुग्नु भएको हो। र त्यति बेलाका शासकहरूले पनि चिने। कसरी चिन्यो भने यो राजा होइन रहेछ, यो त पुरुष पो रहेछ भनेर चिने। र महागुरुलाई फकाउनु लागे, गुरु यतै बस्नुपर्छ भनेर भन्नु थाले। हामी मन्दिर बनाइदिन्छौँ, हामी जग्गा उपलब्ध गरिदिन्छौँ भनेर फकाए। त्यति बेला महागुरुको नाममा छुटिएको जग्गा, महागुरुको नाममा छुट्याएको जग्गा, राणाहरूले छुट्याइदिएको जमिन काठमाडौँको पशुपतिनाथको मिर्गे थली जमिन हो।
अझै पनि मन्दिर बनेको छैन। त्यसले गर्दाखेरि र महागुरुले के भन्नुभयो भने मेरो पछौटे भएको समाज, मेरो पछौटे भएको मेरो दाजुभाइलाई, इष्टमित्रलाई मैले सुधार्नु आएका हुँ र म मेरो ठाउँतिरै फर्किन्छु भनेर लिम्बुवानतिरै फर्केर आउनुभयो। र फर्किने क्रममा उहाँ पश्चिमतर्फबाट फर्किनुभयो र पश्चिमका हाम्रो थारू दाजुभाइहरूलाई पनि निकै सम्झाउनु भयो र थारूहरूले पनि महागुरुलाई जमिन दिएको छ, तर अहिले कहाँ छ, यहाँ छ भन्ने टुङ्गा छैन, तर दिन चाहिँ दिएको हुँदै तराई बाबा हुँदै यो तराईको जङ्गल हुँदै लिम्बुवानमा आफ्नै ठल्लोमा आउनुभयो। र उहाँले आएपछि हाम्रो मुन्दुमहरू पहिल्यै थियो, यो मुन्दुमलाई अगाडि बढाउन थाल्यो, हाम्रो मुन्दुमहरू स्थापना हुन थाल्यो, हाम्रो धर्म स्थापना हुन थाल्यो। त्यति बेला चाहिँ सत्रथम लिम्बुवानहरू सबै बोलाएर, सुब्बा सुबाङ्गीहरू सबै बोलाएर सत्रथम लिम्बुवानहरूलाई सबै निम्तो दिएर चोकमाबुको सत्रथुम मन्दिरमा जम्मा गरेर उहाँलाई सम्झाउनु भयो। आठ जिल्ला मन्दिर मात्र थियो, सत्रथुम बनेको थिएन। त्यति बेला महागुरुले सम्झाउनु भयो, हामीले आजदेखि चाहिँ ईश्वरको नाममा, देवी देवताको नाममा, माङको नाममा, युमा थेबाको नाममा जीव हत्या हिंसा गर्नु हुँदैन भनेर वाक्य गर्नुभयो। र त्यति बेला मुजुल्का बाँधियो, त्यसलाई सत्य धर्म मुजुल्का भनिन्छ। सत्य धर्म मुजुल्कामा मुजुल्का बाँधियो। त्यस मुजुल्कामा लेखियो, आजदेखि देव देवतामा हत्या हिंसा नगर्ने, एक दीपावली जुन चाहिँ भोग हत्या नगर्ने, त्यसको बदला चाहिँ नैवेद्य पूजा गर्ने है भनेर एउटा नियम लेखियो। र छोरी चेलीको चार कलाम सोचित नखाने है भन्ने एउटा कानुन बनिएको त्यो बेला। र त्यो कानुन बनिँदा, त्यो नियम विधानहरू बनिँदाखेरि त्यो लेख्ने पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउतीले लेख्नु भएको हो। तीन ठाउँमा सरेर लेखिसके, ठाउँ सार्दै सार्दै यसरी लेखे, तीन ठाउँमा सारेर सरेर लेखे। ल आजदेखि छोरी चेलीको सोचित नखाने है, चार कलम नखाने है, तीन दसैँ नजाने है भनेर लेखियो। तर थिबोङ याक्थुङसा लिम्बूहरूले त्यो कुरालाई स्वीकार गरेको भए र त्यो कुरालाई मानेको भए हामी यस्तो दुःख नहुने। त्यो कुरा मानिदिएन, त्यो कुरा स्वीकारिएन त्यति बेला। अनि महागुरु माङ्जेके लोमा भयो, माङ्जेके पनि माङ पनि रिसिन्छ क्या, माङ्जेके लो रे भन्छ क्या, माङ्जेके लोमा भयो। अब तिमीहरू मैले भनेको कुरा सुन्यौ न, अब म पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाह वंशमा म जान्छु, तिनीहरूको आत्मामा बसेपछि तिमीहरूको खाइन पाइन सबै उपकार लान्छु भने, तिमीहरूको जति खाइन पाइन छ नङ्गो बनाउँछु, सबै उप्काइहाल्छु तपाईँहरू, म उप्काइदिन्छु है। अब गएँ म पृथ्वीनारायण शाहको सन्तानमा, म तिनीहरूको आत्मामा गएँ, अब तिमीहरूको खाइन पाइन उम्किन्छ भनेर भन्यो त्यो बेला। त्यति बेला लिम्बूहरूले के सोच्यो भने यत्रो खाइराखेका छौँ, यत्रो पाइराखेका छौँ, होइन, पोसरी जान्छ होला, त्यसले भनेको कुरा हुन्छ भन्थ्यो।
पृथ्वीनारायण शाहको आत्मामा गएपछि महागुरुले के गर्यो भन्नुहुन्छ भने हाम्रो एकैचोटि हाम्रो खानपान सुहा भने एकैचोटि किपट निलम्बन बनाइदियो, एकैचोटि किपट भूमिस्तार लागू भइदियो, गयो। यहीँ जितपुरमा हाम्रो दाजुभाइले सम्झायो महागुरुले, हाम्रो खानपान त जान्छ है, हाम्रो अधिकार त जान्छ है साथी हो भन्दाखेरि कसरी जान्छ भनेर बाख्रा सुख्रा देखायो, गयो। अब गएपछि सक्यो त लिम्बूले तानेर राख्नु हो। यसरी यो परिवर्तन हुन्छ। त्यति बेला महागुरुले भनेको कुरा मानिदिएको भए त्यो नजान्ने थियो क्या। निसिमेबी निम्बाने हेन चुक्सा राजालेको भए आबत्तन भए क्या नि। तर महागुरुले जो कुरा उपदेश दिए त्यो कुरा हामीले मान्यौँ न हो। त्यसको बदला पञ्चायत व्यवस्था लागू भयो। पञ्चायत व्यवस्था लागू भएपछि हाम्रो उखेर गयो, हाम्रो अधिकार स्वभाव। र महागुरुले के भन्यो, तपाईँले भजन त सुन्छौ नि, महागुरुले के भन्यो, थिबोङ निवा चोमरे अनि मुकिम पिरो भनेको छ। थिबोङ निवा भनेको 10 विचार गर्नु, 10 विचार भन्छ क्या, दसवटा विचार भएको हुनाले हाम्रो शक्ति गयो। लेछा निवा थिबोङ याङ निवा होइन, थिबोङ लेछा निवा के नुबोङ भन्यो। अब एउटै निवा अनि पनि एउटै निवा छैन नि अहिले पनि हाम्रो त। अर्कोले के भन्छ अर्कोले के भन्छ होइन। अहिले तपाईँले यहाँ बस्नुहुन्छ, तपाईँहरू पनि थिबोङ निवा नै गर्नुहुन्छ। एउटाले भनेको कुरा हो भनेर लाग्यो भने पो हुन्छ। त्यसले गर्दाखेरि महागुरुले त्यसो भनेको छ, थिबोङ निवा भनेको 10 विचार है। हामी 10 विचारमा बाँड्यौँ र हाम्रो शक्ति गयो। क्या 10 विचारमा हाम्रो शक्ति गयो। कोही सोचित खाने, कोही जाँड खाने, रक्सी तानेर खाने, 3 दसैँ तानेर खाने, चिलीलाई सकेसम्म बेचेर खाने। अब यस्तोमा पुगेपछि हाम्रो धर्म कहाँ रह्यो त? हाम्रो धर्म रहेन, गयो। महागुरुकै दाजुभाइ हाम्रो जहार सिंह भन्ने हाम्रो बाजेले त्यो सत्य धर्म मुचुल्कामा लिखित सही गर्यो, अबदेखि छोरी चिले भोट छोरी नखाने भनेर गर्यो। र यहाँ आएपछि बेसमारी थापेर खाए, यस्तो छन्। त्यसले गर्दाखेरि हाम्रो शक्ति त्यसरी लोप भएको छ। अनि हामी केमा लाग्यौँ त भन्दाखेरि हामी छोरी चिलीको सोतित खाने, त्यो हाम्रो संस्कृति भनेर आजै नै मानेका छौँ। र पौवा खाने र बिहा गर्दाखेरि सकेसम्म 300-400वटा खसी काट्ने, सकेसम्म 300-400वटा राँगा काट्ने, अनि घर चाहिँ त्यो मासु पुगेर घरै त्यो मासुको गन्धले बस्नै नसकिने चलान हाम्रो लिम्बूहरूको छ। अरूको त देखिया चाहिँ लिम्बूहरूको चाहिँ छ त्यस्तो हो। त्यो चलानले गर्दाखेरि लिम्बूको जो हाम्रो शक्ति थियो, एउटा पावर थियो, त्यो पावर नाश भएर गयो। त्यो कुरा लिम्बूहरूले अझै पनि जानेको छैन। अझै पनि धनीमनीहरू छन्। एक दिन धनीमनीहरूले के गर्दा रहेछन् भने 300-400 खसी, चेलीहरूले खसी अनिवार्य ल्याउनु पर्ने र राँगा 300-400वटा कति हुन्छ काट्नै पर्ने, त्यो चाहिँ लिम्बूको नाक थाम्ने भनेर भन्छ। मेरो चाहिँ हाँस उठ्छ क्या त्यो सुन्दा। लिम्बूको नाक थाम्यो, त्यहाँ डुबाएर दुनियाँ ऋणमा डुबाइसक्यो, त्यो चाहिँ थाहा छैन क्या। अझै त्यसो गर्छ। र महागुरुले ती कुरालाई पन्साएर राम्रो बाटो पवित्र बाटोमा जाउँ भनेर महागुरुले त्यत्रो भने हो। र हाम्रो किराँतको शक्ति त्यसरी लोप भएको छ। हाम्रो थुङमा जामा मेले मेरो अधुङमा जम्मागा लक्पा अजुङ मेम्बी, अधुङमा जम्मागा अघि मेम्बी, अहिपसिङ मेम्बी होइन, घाइते हुन्छ, जोट पर्छ, अनेक पर्छ, नाना भाती भन्छ, नाना भाती श्राप गर्छ, नाना। अनि त्यसैले गर्दाखेरि हाम्रो शक्ति लोप भएको हो। त्यसै कारणले महागुरुले के भन्नुभएको छ भने तिमीहरू नखानु, तिमीहरू नपिउनु है, मासु पनि नखाऊ है, सुँगुर पनि नखाऊ है, सुँगुर खानेले त रोग आउँछ, पछि हेर है तिमीहरू मर्छ भनेको छ। त्यस कारणले मैले तपाईँलाई त्यही भनेको छु नि, तपाईँले नखानु है, नपियाउनु है। अब खाइ नपिइ नसक्नेलाई पनि कम मात्रै खाएर आराम गर्नु, सुत्नु, आराम गर्नु, बुढीले दुःख लिने काम नगर्नु, छोराछोरीले दुःख लिने काम नगर्नु है भनेको छ। किनभने यो कुराहरू पापभित्र पर्छ क्या, पापभित्र परेको हुनाले म पनि भनिराखेको छु। अब मैले झन् के भनेको छु भने तपाईँहरूले सम्झना छ कि बिर्साउनु भएको छ? मैले के भनेको छु त? मान्छेको सह हरायो है छैन है, अन्न पानीको सह होला, पैसा पनि होला, तर मान्छेको सह छैन। के गर्नु? पृथ्वीमा अहिले 8.5 अरब छौँ संसारभरि, पृथ्वीको संसारभरिमा 8.5 अरब, 8.5 अरब छौँ हामी। अब आयो यसलाई गर्नु कोरोना। कोरोना भनेको वैज्ञानिक भाषा, कोरोना भनेको सर्प र चमेराबाट मिश्रण भएर बनेको जीवलाई कोरोना। त यो कसरी बनियो त भन्दाखेरि यो वैज्ञानिक, उच्च वैज्ञानिक भन्छ, यो उच्च विज्ञानको उच्छृङ्खला यो चाहिँ मान्छेले बनाएको, यो मान्छेले बनाएको रोग हो। अब अपूर्वी थियो पहिला, त्यो अपूर्वी पनि मान्छेले बनाएको हो। एटम बम त मान्छेले बनाएको हो नि, त्यसको ग्यास। यो कोरोना पनि मान्छेले बनाएको, योभन्दा पहिला पनि थियो कोरोना, त त्यत्रो विकसित भएको थिएन, यो चाहिँ विकास गरेर बनाए क्या। अनि उर्चिङकाल चकचक मुला हिँड्छ बिच्छ चकचक उर्चिङकाल गर्छ नि, हो त्यति बेला छोडी पठायो। अहिले अमेरिकातिर पनि मान्छे मर्नु थाल्यो, चिनले कन्ट्रोल गर्न थाल्यो, एकदम अहिले कन्ट्रोल चाहिँ गर्दैछ। अब यो सरकारहरूले, राज्य सत्ता चलाउनेहरूले कन्ट्रोल गर्नु सकेनन् भने यसले 5 अरब मान्छे लान्छ पृथ्वीबाट। 5 अरब भनेको यता होइन। र यसको रोकथाम पनि हामीले महागुरुले दिएको छ। तपाईँले साह्रै ख्याल गर्नु, यसको रोकथाम महागुरुले भनिराखेको छ, पछि तिमीहरूको पालामा ठुलो मार्गी आउँछ है भनेको छ। यही हो मार्ग। यो ठुलो मार्गी आउँदा चाहिँ के गर्ने त भन्दाखेरि तिमीहरू कसैले नबोलिकन राम्रो सुन्नु है, तपाईँहरूले पुजारीहरूले राम्रो सुन्नु नि। अब पुजारीहरू दिनु नआउने दिन आयो, पुजारीहरू सेवा साबा सेवा सामग्री दिनु नआउनु पर्ने दिन आयो। र रातको 1 बजे राति उठेर कसैसँग नबोली पूर्वतिर फर्केर चाहिँ युमाको प्रार्थना गर्नु है। युमालाई धूप पोल्नु,
आसामले खाने हिगेन नरेन माए खोलापट्टि है
अनि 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 त्यसले गर्दाखेरि पूर्वतिर फर्केर तिमीहरू युमालाई सेवा गर्नु र धूप पोल्नु।
माए खोला
यो रोग मार्गी आफै शान्त हुन्छ है।
छ कि होइन माए खोला
त्यो गर्यो नभने चाहिँ बाँच्दैन हो भनेको छ है महागुरुले। र यो कोरोना भनेको मान्छेले बनाएको विष।
कसैसँग बोल्नु हुँदैन अरे। यो धुप पोल्दाखेरि
अनि त्यसले गर्दाखेरि महागुरुले त्यो उक्ति त्यो सिकाइराखेको छ क्या।
महादेव
त्यो सिक्दा अनि च्याङसिङमा ह्यान्सिङमा फल्ना देशका फल्ना उसका मान्छेको कथा गर्नु मात्रै, मान्छेलाई दबाउनु मात्रै, अलिकति हियाएर बोल्नु मात्रै जानेका छौँ, अरू जान्दैनौँ।
पुजारिया अब
यो विधि त मैले सिक्नु।
पुजारीहरू
मैले फोन गरिसकेको छु, भट्टानमा पनि फोन गरेँ, अनि त्यहाँदेखि अनि त्यहाँनिर
धुपपाती पोल्नाले धुपपाती गर्दै डर आउँदा त डर लाग्छ होला।
भट्टाङमा पनि फोन गरेँ, त्यहाँ पनि तिमीहरूले त्यस्तो निर्देशन दिनु।
के बाबा मान्छेले
अनि आसाममा पनि फोन गरेको छु, मैले दार्जिलिङमा फोन गरेको छु।
हामी मान्छेले यो
त्यो सबै तिमीहरूले सिकाउनु। त्यो मान्छे चाहिँ कोरोनाको निमित्त चाहिँ तिमीहरूले धुप पोल्नु है।
आउनु गाह्रो मान्छ।
कसरी पोल्नुपर्छ त भन्दाखेरि कोरोना जसले उत्पत्ति गर्यो, जसले सृष्टि गर्यो, त्यहीँ गएर तपाईँ लीन हुनु।
र यहाँ अशान्ति नहोस् र शान्ति भएर जानु है भनेर दुःख नदिनु भनेर चाहिँ पोल्नुपर्छ। यो नयाँ नयाँ उक्ति दिएको तपाईँहरूले महागुरुले हिजै भनिराखेको छ, हामीले बच्ने तरिका।
बोल्दैन नि पुजारीहरूले।
नुहाएर हामी 1 बजी राति उठेर कसैसँग नबोली उठेर धूप पोल्नुपर्छ।
आफ्नो आफ्नो श्रीमती छोराछोरीसँग पनि बोल्नु हुँदैन है धुप पोल्दाखेरि, सुन्यौ
अनि ठक्कै अनि अब यो
पुजारीहरूले?
माङसेबुङवासीहरू म के भन्छु भने अहिले ठुलो ठुलो गफ गरेर बस्छ,
यो धुप पोल्ने मान्छेले श्रीमती छोराछोरीसँग पनि बोल्नु हुँदैन।
ठुलो ठुलो गफ गरेर बस्छन् कि यहाँ राजनीति गर्छ, संसारको कुरा गर्छन् त नाप्ने त होइन।
हेन धुपे हामल बेला कन कोरोना धुप हामल बेला कसैसँग नबोली गर्नु पर्छ।
अनि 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 यहाँ ठुल्ठुलो तर्क गर्छ, पत्याउँदिनँ म चाहिँ, किनभने मान्छेको सहज छैन र मान्छेको दिन आइसकेको छ।
यो माइकमा लेखा माइक युमा
त्यसले गर्दाखेरि माङसेबुङवासीहरूले चाहिँ तिमीहरू उठेर 1 बजी राति कसैसँग नबोली यूमालाई धुप पोल्नु।
धाने सुन्ने
यूमालाई के भन्ने धुप पोल्दाखेरि? यूमाले युमाइन पाँचामा लखरा र यूमालाई धुप पोल्दाखेरि यो कोरोनाको स्वरूप रूप पनि तिमी नै हो र कोरोना चाहिँ अतन्न उत्पत्ति बोक्रा भए पनि यहाँ चाहिँ उसको खुट्टा पनि अड्दैन, लागिनाङ महत्त्व ढोकिनाङ महत्त्व लो, यहाँ चाहिँ एकदम शान्ति होस् है, शान्ति भएर जानु है भनेर धुप पोल्नु। धेरै शब्द पनि चाहिँदैन, यति नै। र
दुनियाँ रोग हटाउनु
महागुरुले त्यो कुरा सिकाएको छ कि अनि
आरमा राख्ने प्याङ्वा टेम्पो भनेर भन्नु।
त्यसले गर्दाखेरि त्यो सिकाउने तपाईँहरूलाई सबैले सिक्नु। अब नुहाउने दिन आयो, पूजाहरू सुन्ने दिन छैन। मैले पहिले पनि भन्दै आएको छु नि, छुच्चु गर्ने छैन। अब म पनि अघि बिहानै उठेर नुहाएर धुप पोलेको छु, मैले पनि धुप पोलेको छु र म पनि पोल्दै जान्छु। यो यस्तो रोग हो। अब तपाईँले एउटा अब यो रोग विश्व स्वास्थ्य सङ्गठनले पैसा जम्मा गर्दैछ अहिले नियन्त्रण गर्नलाई, कन्ट्रोल गर्ने दबाई पत्ता लगाउँदैछ। यति पत्तो लागे, दबाई पत्तो लागेनन् भने 5 अर्ब मान्छे लान्छ। 5 अर्ब मान्छे मऱ्यो भने संसार जिरो।
मान्छे विदेशमा जाऊ भन्दाखेरि बुढोहरू नि मात्तिन्छ
अनि त्यसले गर्दाखेरि अब अटोमेटिक नाका लाग्नु थाल्यो। हेर्नुहोस्, इन्डिया नेपाल छिर्नु बन्द,
होइन, विदेशमा जाऊ भन्दा सुन्दैन सबै विदेश।
चाइनादेखि नेपाल चाइना बन्द, र उता अमेरिका बन्द,
अब कोरोना मानिस के गरेर तर आएन
अनि बन्द।
हुने भन्दैछ, ठाउँमा रुँदै बस्छ, के पर्यो अनि
अनि त्यसले गर्दाखेरि र अहिले अटोमेटिक बन्द।
खालि पैसा आयो,
र मैले पनि यहाँ मान्छेहरू, यहाँ मेरो मान्छेहरू नि, म पनि आर्थिक सहयोगको लागि अमेरिका पठाउनु तयारी गरेको, अहिले कोरोनाले गर्दाखेरि मैले अन्क नै राखेको छु।
पैसा के गर्नु, घर खाने कमाएको म पैसा दिँदा
आज मात्रै, आजको तथ्याङ्कमा 8000 मरिसक्यो। आजको तथ्याङ्क, आज बिहानको तथ्याङ्कमा 8000 मरिसक्यो।
बुढाको
यसरी बुलुरु मर्दैछ। अब त्यसको लक्षण चाहिँ मार्गी लागे जस्तो सिँगान राल आउँछ अनि हच्छ्यौँ गर्छ। अब हच्छ्यौँ गर्दा पनि रुमाल बोक्नु पर्यो हामीले पनि, हटेर हच्छ्यौँ गर्ने त्यो कुरा हो। र मान्छे यसरी नजिक बस्नु हुँदैन, टटारो बस्नुपर्छ र आवागमन अलिक कम गर्दै जानुपर्छ, त्यसै भएर सर्छ। तर नेपालमा सिरा सप्तरी चाहिँ अलिक 3-4 जनाले शङ्खा लागेर अस्पताल लगेको छ। काठमाडौँमा एकजना चाहिँ हस्पिटलमै छ र यसको दबाई अनुसन्धान गरेको छ। अब नेपाल जस्तो गरिब देश, नेपाल त गरिब देश हो, अरू जस्तो विकसित होइन। त्यसले गर्दाखेरि नेपालमा अचानक कोरोना फैलियो भने हामी सखाप हुन्छौँ है। यसले ठुलो सानो भन्दैन है, ठुलो सानो भन्दैन, प्रधानमन्त्री भन्दैन, गुरु पनि भन्दैन, सबै स्वभाव हुन्छ। त्यसले गर्दाखेरि सतर्क रहनु पर्यो। र पल्ला ज्ञान फाल्टो रहेछ, चक्खो सेवा गरौँ भनेर तपाईँले निमन्त्रण गरेका छु। आया थमाले चुप्सेमा सेवा गर्छु। यसले बाटो दिनुपर्छ क्या, यसलाई कहाँबाट उत्पत्ति भयो त्यहाँ जानु भन्नुपर्छ। कहाँबाट बटोरेर सृष्टि भएर आएको छ त्यही सृष्टिमा गएर लिनु नै र बाटो दिनुपर्छ। अब यो अरिना दिएर र मैले तपाईँले प्रत्येक प्रवचनमा त भनिराखेकै छु, आज पनि त्यही कुरा भने आज त विश्लेषण गरेर अझ यसको विश्लेषण गरेर भनेको छु। यो कसरी कोरोना भनेको चमेरा कोब्रा सापको विषबाट बनेको चिज। कोरोना, इबोला, ब्लड फ्लू, के के फ्लूहरू सबै मान्छेले बनाएको। सँग हाछ्यौँ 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 आलाई बेला सर्छ।
मेम्बे केर्रा अमेरिका चाइनाको मान्छेले कन्ट्रोल हाल्यो, अमेरिकाले
अनि त्यसले गर्दाखेरि अहिले अब चीनले चाहिँ बनाउँदैछ।
चाइनामा चाइनियस भनेर चाइनामा पुऱ्याइ दिएको, चाइनाले कन्ट्रोल गरिहाल्यो, अमेरिकामा
अब चीनले चाहिँ सबैसँग चीनसँग चाहिँ गुहार माग्ने दिन आयो। त्यस कारणले अब यस्तो रोगहरू आउँदैछ। पहिला यम्बुदुङमा भएङ्गो यमदुङमा वइमेम्बे यमदुङमाले अब बाङ्फे बाङ्फे सखा पाबो खा पहिला दबाई पानीले अहिले कन्ट्रोल गर्यो।
अमेरिका।
यमदुङमा चाहिँ सम्मङदुङ हुमेन हेङ्गो हेङ्गो आइटम बमको ग्यास हिरोसिमानामा अमेरिकाले आइटम बम झारेपछि अनि त्यो यमदुङमा लास घरिघरि लल्लो अझै हो। त्यस्तै है यो कोरोना पनि। त्यसले गर्दाखेरि त्यो वैज्ञानिक भाषा कोरोना भनेको कोप्रा सापको विष चमेराको विष मिलाएर चाहिँ छोडिदिएको छ, देखिँदैन। मैसको पिलो मल जिङ्गिया क्या फ्लाउले छ एकदम जिङ्गिया क्या फ्लावर क्या मनारमा के लगाउँछ भन्दा एकदम शरीरै लात्ता कयौँ पो फैलिजान्छ त्यस्तो। र यस्तो रोगहरू आउँछ। चिनमा वाङ भन्ने ठाउँमा मासु दोकान प्रतिबन्ध, सानो सर्जो केन्द्र छिटो क्या पशु पन्छीबाट सर्छ। अनि चिसोमा फेन चिसो फेन्जे वा चिसो मेम्बी फेन्जे सेमिङ्गो एक हप्ता बाँच्छ त्यहाँ चिसो या हिङ मेम्बी। अनि त्यसले यस्तो यो यस्तो छ, यो माइक्रोफोनमा पनि फलाम छ नि, यो चिसो छ भने एक हप्ता यहाँ पनि बस्छ। त्यस्तो खतरा चिज क्या। यसले गर्दाखेरि बस्नु पर्यो। तपाईँहरूले नुहाएर खाना खाएर जे दिसा पिसाब गरेर साबुनले 3 चोटि हात धुनु, म 3 चोटि धुन्छु है हात मजाले। के अरे बेल हो फर्सक चाहिँ मक्को गुडाउ चुवातिन याङ्गो बोल्नु र तातो पानी प्रयोग गर्ने तपाईँहरूले तपाईँको स्वास्थ्यको लागि। र सबैभन्दा छिटो चाहिँ मासुबाट सर्छ है। दक्षिण कोरियामा घटना भयो, हामी त प्रभुले बचाइहाल्छ। क्रिस्चियनमा आऊ, यीशुमा पस, हामी प्रभुले बचाउँछ मेसेज छ। हुरुरु जनता पसिहाल्छ नि, जनता त हुरुरु पसिगयो, त्यही पास्टरले भेट्टाइहालेछ। यस्तो घटनाहरू छ। यसले गर्दाखेरि हाम्रो अब हामी पनि जमघाट गर्छौँ, हामी पनि फङ्सन सभा गर्छौँ, यसमा होसियारता अपनाउनु पर्यो तपाईँले। र मलाई पनि शङ्का लागेको छ, हाम्रो दर्शन भेट छ, दर्शन भेटको कार्यक्रम राखिदिएका छौँ हामीले। आइतबार आइतबार दर्शन भेट गर्ने भनेर त्यो पनि अलिक कम पो गर्नुपर्छ कि भन्ने अलिक सक लागेको छ। र हामी अब यो मधेस तराईमा फैलेर आयो, यो सिमाना छेउमा फैलेर आयो भने हामी पनि सतर्क हुनुपर्छ। र दिल्लीमा आउजाउत बन्द गरिसक्यो, हवाईजहाज उड्दैन अहिले, हवाईजहाज सबै रोकिसक्यो, दोकान बन्द छ अहिले। अमेरिकामा सबै बन्द, अनिकाल लाग्यो, भित्र स्टक भएको सामान सक्यो। र यसले एकैचोटि विकसित मुलुकहरूमा विकास भएको ठाउँमा एकदम छिटो छपेर गएको छ। र यतातिर इरानमा मान्छे मर्यो, उता इटालीमा मान्छे मर्यो, अब संसारभरि अब यसले गर्दैछ। र दक्षिण कोरियामा पनि भेट्यो, उत्तर कोरियामा पनि भेट्यो। उत्तर कोरियामा भेट्दाखेरि चाहिँ त्यहाँ चाहिँ गोली मिच्दै मिसेर्सी त्यस्तो हुँदैछ। र संसारमा सबै आतङ्कित भयो योसँग। राजा महाराजा राष्ट्रपति सबै आतङ्क भएको छ। र एक ठाउँ युरोपतिर क्यानाडाको राष्ट्रपति नै भेटायो, क्यानाडामा राष्ट्रपति नै याङखवा। यी यस्तो समस्या छ। र यो मैले तपाईँले भन्दैछु नि, रोग भनेको डाक्टरले पत्ता लगाउनु नसक्ने खालको रोगहरू आउँछ है। आयो त नि अब डाक्टर भरि घरभरि छ डाक्टरको घरमा, अब रोग पत्तै हुँदैन, दबाईले नै भेट्दैन, अब के गर्नु, अब समस्या हो। नेपालमा झन् नेपाल चेकचुमा मिसिने नै हो, अरू अरू देश रामविग्रहको नि अहिले टाइट त टाइट गरिरहेको छ नेपालमा पनि, सभा सम्मेलन गर्नु, जमघाट गर्नु हुनु चाहिँ टाइट गरिरहेको छ। र सबैभन्दा यसले के असर गर्छ भने फैलिँदै गएपछि देशको राष्ट्रको आर्थिक नीति कमजोर बनाउँछ, आर्थिक नीतिमा डामाडोल हुन्छ। संसारको आर्थिक नीति एउटै हुन्छ नि, हो त्यो डामाडोल हुन्छ। त्यो डामाडोल भएपछि सबै लेनदेन व्यवहार डामाडोल हुन्छ। र यस्तो खालको एउटा आयो, यो माङको जाँच हो के हो कुनी आयो है के हो आयो होइन। त्यसले गर्दाखेरि आसी अरानी सा इहाना विदेशमा मेरो छ पर अब अरूको छोराछोरी छ, कोरोनाले आमसिलको बिजोङ मेम्बी अप्ठ्यारो पो हुन्छ त। त्यसले गर्दाखेरि अनि थिहु पोखी थिनिङवा जुग्या माङहे दिनिङवा बिरुम मङ्गिल्दी खेप सबी र अनि बानिन मेम्बे अनि थियो बुङ्गिने लोगम खेप सुन्द्रो निङवा लथिङ बुङ्गिलो माङलो पत्यारा जोकिन माङदिङ निसा पत्यारा जो ल अनि जोगिन्छ। माङिङ एकदम शक्ति हो, यस्तो पावरफुल छ माङ भनेको। झनक्कै यसो छड्के आँखाले हेऱ्यो भने पनि हामीले चिताएको काम पुग्छ क्या, माङ भनेको त्यस्तो। र माङ्गिल हुने अगाडि अनि सेवा ला ल अनि अजुम्बा सेवा मागेदिन माङ्गिलले खेप सबिने हेम्याकाङ पु हेम्याकाङ रक्षा। अब मैले भन्नु खोजेको थियो, तपाईँहरू त माङप्रति त भिक्षुहरू जस्तो लिनु भएको त छैन नि। भिक्षुहरू हजारौँवटा छ बुद्धको भक्तहरू लिनुहुन्छ क्या, भिक्षुहरू बुद्धमा लिनुहुन्छ। अनि किन धर्मावलम्बी अब धर्म अझै लिनु बोङ्गे अब अनि पाखा भाका र आवा लिन हुनुपर्छ क्या। माङिङ खुसी बोङ ल सो बोङ्ग्या एकेले नु बोङबे सिक्किम निवाङ काम माङबे अब आतुम्बा अझै खम्बा आई तुम्बाङ केताङबे कुरो त्यो हो कि। र म यो कुरा भन्छु। र आज हाम्रो पुजारीको सम्मेलनमा म यो बोल्नु पाएँ, मलाई खुसी लागेको छ मलाई आफै पनि। र पुजारीहरू चाहिँ पल्टनको जस्तो राइट ह्यान्ड नभए त कोरोनासँग त त्यो तरिकाले लड्ने बेला भयो। अब कोरोना देखिँदैन, अरू जिउमा लापे 80 त्यस्तो छ। अनि समस्या त्यो आयो। त्यसले गर्दाखेरि तपाईँहरू आजदेखि नै सतर्क रहने, तपाईँहरू धोप। मेरो माङसिबुङवासीका गाउँवासीहरू पनि, मेरो छिमेकीवासीहरू पनि गफ नगर्ने, धेरै नआएर धुप पोल्नु अनिवार्य। र अब होइन यिनीहरूले झुट्टा बोल्यो त्यस्तै भर्यो भने भेटिहाल्छ, मरिहाल्छ, सकिन्छ। यो त आउँछ पो त, यो त माङ्गिलो खेलाबी वैज्ञानिकको दिमागमा माङ कसरी चढ्यो, कसरी बनायो, कसरी छोडी पठायो, कसरी कन्ट्रोल गर्नु सकेन, यो अचम्म छ। इबोला त कन्ट्रोल गर्यो, बर्ड फ्लू पनि कन्ट्रोल गर्यो, अब यो छ, अब यसको पछाडि अर्को आउँछ फेरि, यसको जेमराज आउँछ फेरि, हेलो इम्बा इम्बे अझ हेलो मिन्दुकै नदेवा लेच्छारो। त्यसले गर्दाखेरि हामी सतर्क रहनुपर्छ। यही कुरा तपाईँहरूसँग म अनुरोध गर्नु म चाहन्छु, यही कुरा तपाईँहरूसँग भन्न म चाहेको। र महागुरुले पहिलो एउटा विधि दिइराखेको छ, त्यो विधि सबैले सिकौँ, त्यो विधिमा सबैले विश्वास गरौँ। त्यही हो। गा पातुङ देशुङ युमाई लगे सुप्ले ल उहाँ अनि के धेरै चाहिए।
माङिन ओके स्वयं गुस्सा अनि जम्मा रोग्नु अनि शान्ति भयो। अनि माङिन प्रसन्नै बनाउनु सक्दैन, माङिन पर्सन जो याम्बो मैले हेकेल रक्षा भन्छ। अब अलिअलि भएको मुन्दुम वाचन गरेर अहिलेसम्म सुरक्षा भएका छौँ होइन। माङिन पूर्ण रूपले खुसी बनाउँदाखेरि हामी रक्षा हुन्छ, हाम्रो ज्ञान विवेक पनि आउँछ, हाम्रो बुद्धि पनि आउँछ, हामीले सोचेको कुराहरू सबै उग्रेर जान्छ। कुरो त्यसो हो। हेकेला लम्बाने आयुङ आजुम मेम्बे ताजिङमान हेके हामी अब यस रोगको बारेमा फङ्ग हरेक युङसिङ चिसो फलामन बस्छन्, यस्तो टल्किने चिजहरूमा बस्छन्, चिसो चिजमा अलि धेरै बाँच्छन्, तातो चिजमा अलि थोरै बाँच्छ। यो त्यस्तो खालको चिज हो। त्यसले गर्दाखेरि यसको विश्लेषणहरू भइराखेको छ, व्याख्या भइराखेको छ, विज्ञानले पनि अनुसन्धान गरिराखेको छ र विश्वभर वैज्ञानिकहरू छरिया छ, यसको सबै अनुसन्धान गर्न थालेको छ। सबैभन्दा पनि पशु पन्छी सुँगुर कुखुराहरू छ, परेवा छ, के के छ, त्यसबाट अलिक सहज छ कि यो चराहरू छ, चराहरूले पनि सार्छ, यस्तो कुराहरू आउँछ कि यो माङदते भन्न त्यो न माङदते भन्छ है, राम्रो त भन्दैन, मागिन दिएपछि क्याङै तर भन्छ। त्यसले गर्दाखेरि यस्तो छ। अब यसबाट चाहिँ बाँच्ने काम उपाय गरौँ र हाम्रो देश मुलुक राष्ट्रले, देशले राष्ट्रले प्रधानमन्त्री राष्ट्रपतिहरूले दबाई बनाउनुपर्छ र यो जोगाउ भन्ने अभियान सरकारले पनि लागू गर्नुपर्छ। र सरकार चुपचाप बसेर हुँदैन, अरू देशले सहयोग गरेर गरौँला भनेर सोचेर पनि हुँदैन, यो अप्ठ्यारो छ। त्यसले गर्दाखेरि अब सबै राजा मन्त्री सबैले सम्झिने दिन र बुझ्ने दिन आयो र यो अप्ठ्यारो छ, यस्तै छ। हामीले अब यहाँ काठमाडौँबाट आएको छ, अब अमेरिकाबाट पनि एकजना आउनु भएको छ, अब फर्किनु गाह्रो छ, दिँदैन फर्किनु। त्यसले गर्दाखेरि हामीले अटोमेटिक नाका लागिहाल्छ। भोलि पर्सि माङसेबुङ दमक गाडी त कुद्दैछ, भोलि गाडी कुद्नै बन्द गर्नुपर्छ, यहाँ हामीले नै रोक्नुपर्छ। स्थिति त्यस्तो आउँदैछ। यो प्रकारले एउटा स्थितिबाट हामी जोग्यौँ, यो प्रकारले एउटा यो दशाबाट गराबाट जोग्यौँ। यही कुरा म अनुरोध गर्नु म चाहन्छु। सबैभन्दा पनि सानो सार्जो भ्वाङ्ग बन्दम जो त चिने लुमा बन्दम जो अनि त्यसले गर्दाखेरि यस्तै छ संसारको समस्या। पहिला औखदम्बले अनि नाश जोबा औखदम्ब प्रलय, यो एक खालको प्रलय हो, यो यस्तै प्रलयले संसार नाश भएको छ। अब यो कन्ट्रोल गरेन भने मैले भनिहालेँ नि 5 अर्ब मान्छे सकिन्छ, हामी सबै सकिन्छ, 5 अर्ब पो सक्छ भनेपछि 1-2 अरब रह्यो, रहन्छ कि रहँदैन त्यो पनि। यसरी नै पहिला पनि समाप्त हुँदै आएको हुनाले अनेक मुन्दुमहरू बन्यो, सृष्टिमा मन्त्रहरू बनेर आएको कारणै यही हो। त्यसले गर्दाखेरि तपाईँहरूले यसबाट सजग रहनु। तपाईँहरूको मैले भनिहालेँ, तपाईँले नुहाएर धुप पोल्नु, पाँच उपाय अम्बा जम्मा धुप टिका हान्दैन म हाम्रो अङ्गा कको शरीर मरङ दारू अङ्ग शरीर मरङ पखदाराहरू। हेलजुलले अब यही कुराहरू भन्दै म तपाईँहरूको आज हाम्रो सम्मेलन भनौँ, आज अब 21औं 22औं एउटा हाम्रो वार्षिक उत्सव हामीले मान्यौँ र यसमा हामीले मेरो तर्फबाट हाम्रो गुरु परिवार गुरुकुलबाट चाहिँ यसको मेरो शुभकामना, मेरो आशीर्वाद छ। र हामी योभन्दा बढे बढे धेरै हामीले 9-10 हजार 20-25 हजार जम्मा हुँदै जाउँ, एकता बाँधिँदै जाउँ। र यो संस्था पनि, यो पुजारीहरूको सङ्गठन पनि हामीले दर्ता गरेका छौँ। हामी कम्पनीको नाममा राखेका छौँ। त्यो कम्पनीको नाममा राखेको एउटा अर्थ छ, भोलि पर्सि मात्रै तपाईँले बुझ्नुहुन्छ। कम्पनी नाममा युङबाङ जग्गा जमिन नाथिया त्यहाँ युङमा नाममा खोजेकी र हामी जमिन किनेका छौँ, हाम्रो यो वारपार जमिन धेरै किनेका छौँ। अब मङ्गेना समिति मङ्गेना संस्थामा नअटे हामीले यसमा फेरि राख्नुपर्छ। र उत्तरीमा अब गुरु आमा छ, गुरुआमाको नाममा छ, त्यसलाई पनि हामीले एउटा संस्था दर्ता जमिनहरू धेरै कभर गरिराख्नुपर्छ। र अर्को हामी आगोटेलाई गुरु आत्मानन्द एउटा प्रतिष्ठान खोलेर त्यसमा राख्ने र महागुरुको जन्मभूमिलाई पनि किनेर त्यसमै राख्ने र धेरै जमिनहरू हामीले कभर गर्नुपर्छ। त्यस तरिकाले अझै संस्थाहरू अझै बढ्छ, दुई चारवटा संस्था बढाउनु पर्नेछ। त्यसमा जब जमिनहरू राख्ने एउटा प्रावधान मिलाउनु पर्छ राज्यसँग र त्यसरी हामी लाग्यौँ भने त्यो राम्रो हुन्छ। र हामीले हाम्रो सम्पत्ति बाहिर नजाओस्, हाम्रो सङ्गठनभित्र र हाम्रो संस्थाभित्र रहोस्। अब यो मङ्गेना हाम्रो संस्था छ मुजो लुङमा हिमको नाम जग्गा अहिले हातबन्दी बढेर हातबन्दी भएर बाहिर लगिराखेको छ। यिनलाई यस्तै संस्थाहरू खोलेर हामीले राख्नुपर्छ। तपाईँले यो कुरा बुझ्नु, कम्पनी किन खोल्यो भने कम्पनीमा मैले अलि लाजे नेम खोले हो अनि त्यसमा राखौँ। उनीहरूको त बसपतिको त हजारौँ छ, लाखौँ हजारौँ बिघा हुँदा पनि लाग्दैन, हाम्रो त लाग्छ। नियम त्यस्तो जस्तै बनाएको छ राज्यले। त्यस तरिकाले हामीले पनि सङ्घ संस्थाहरू खोलेर जमिन धेरै राख्दै लानुपर्छ। र अब गुरुआमाको नाममा पनि एउटा प्रतिष्ठान खोलेर उत्तरेको जग्गा पनि त्यहाँ राख्ने र मेरो नाममा अब उता आगोटेको पनि राख्ने, यसै गरेर महागुरु जन्मेको भूमिलाई पनि हामीले किनेर यसरी राख्ने र हामीले यो कदमहरू चाल्नुपर्छ। हामी यस्तो विचारमा धेरै पछाडि छौँ। उन्छेको तेङ जुम्मा पेनियागले छपि मिङ्गु then थोमे बेकाङ जमानबे जीवन निमा मेतु मेजोगाङ्ग म्युफु क्याङ्ग सिसाङ पैसा भोखङ मजारु क्या इति इङ्दारु फेरि हुन्छ क्रमबे रानी हेर्न हो अनि बुद्धि न हो मेन्दा किन न जीवन निमाम जुगो गोरु अनि जीवन निमाम जोगसी क्या पैसा मेला त्यस्तो छ है। हामीले त्यो पारा त सिक्नै पर्छ, हामी बाँच्नु त पर्यो, तरिका सिक्नै पर्छ। सङ्घ संस्था खोलौँ, खोलेर जमिन राख्दै लैजाउँ। मैले 3-4वटा संस्था त खोलिसकेका छु। एउटा दोकान पनि हामी डिरेक्ट भनेर खोलेका छौँ, त्यसको नाममा पनि हामी राख्छौँ र जमिन त्यसको नाममा राख्छौँ। एउटा अब डोजर कम्पनी खोल्नै पर्छ, डोजर कम्पनीको नाममा पनि राख्न सकिन्छ। यसै यसै गर्दै संस्था धेरै खोलेर राजस्व बुझाउनु पर्छ, रिन्यू गर्नुपर्छ, राख्नुपर्छ। कुरो त्यो हो। त्यसले गर्दाखेरि यस्तो दिमागमा छ, साथीभाइहरू नै अगाडि छ, हामी पछाडि छौँ है। र हामीले अब यो हामीले कम्पनी खोलौँ तपाईँहरू पुजारीहरूको निमित्त, अब सरकारलाई कोहारौँ न त, यसले बनाउने सरकारले पैसा दियो भनौँ न त, जिपिआर गरेर यसलाई बनाउने अबि इङ्गो है हो, त्यसरी बाटो बनाएको। अब यो माग्ने बाटो हुनु त सरकारसँग कति पैसा छ छैन होइन त, माग्नु चाहिँ पर्छ। अब यसरी गर्ने कोही ठाउँ चाहिँ अनि पैसा र केही माग सेवा जाउँ बन्या मागिल नाक्तवा हेम अनि पैसा तङ्गे माग्छौँ छ, कोही सरकारले पैसा केही माग्छौँ, त्यसो गर्दै जाने। अब यो पुजारीहरूको सङ्गठन दर्ता गरेका छौँ, त्यो दर्ता भएकोमा जग्गा राख्नु पाउँछ, यसले जमिन पैसा माग्नु पाइन्छ, यसलाई बनाउने पैसा माग्नु पाइन्छ। 20-30 लाख चाहिँ हामीसँग हजुर मिल्नु कुरो त्यसरी हामीले जानुपर्छ। जानु पर्ने कुरै पायो हामीले, नगई हुँदैन। र अन्छे जम्मा अब मधेसमा नाम बेला ओखमा फेरि जम्मा अन्छे अनि नै भइपायो जम्मा अब मधेसमा उल्टो नाम बेला हो। त्यसले गर्दाखेरि युग त्यसरी आएको छ। अनि मुन्धुम बेसमारी अध्ययन गर्ने है तपाईँहरूले, मुन्धुम चाहिँ साह्रै अध्ययन गर्ने र मुन्धुममा के के छ त्यो कुराहरू तपाईँले जान्ने र अत्यन्तै विवेकशील हुने। फेरि अनि सेवा साबाका आऊ र भरन उहाँ बोल्दै बाह्र मिनट नि अरे गोरु नन थौ बेला बोका राख्छ थौ उहाँ। त्यस कारणले चलाक चाहिन्छ, चतुर चाहिन्छ।
हामीले ज्योतिष विज्ञान उत्तिकै बाटो, सामाजिक विज्ञान उत्तिकै बाटो, धार्मिक विज्ञान उत्तिकै बाटो मान्छे चाहिन्छ है हामीले। अब त्यस्तो खालको मान्छे यो संस्थाले जन्माउनु पर्यो। हेकेला मोजोलुङमा हिमिना त मेंगल मेदकिलो हामी हिँड्छ चल्छ, हामी मरेपछि सुवा सकिगयो। तर अखदम अझ मदिरम अहुर मदिरम सिमिले मिलन हो लेछले छाब चाहिँ महागुरुलाई बात वाङ हो। महागुरुले के भन्यो भने ताली गुसिङ्गे निपले छले छ कि लन्द्री हन चेखुङ ढङ्बा भनिएको छ। अनि आइन्दाले कुसिङ अनि तुम नम्बा बोर्याङ अनि भावी सन्तान र नभएको सिंह त्रयाम्बो सबै बेसवारी हाम्रो मुन्धुम, हाम्रो शशी, हाम्रो कथाहरू सिक्ने। तर सिकेपछि अहङ्कार चाहिँ गर्नु हुँदैन है। हाम्रो पहाड लक्ष्यले कथा ल्यायो नि, त्यसै अहङ्कार भन्नु हुँदैन। खानेले खाने त्यो बेसवारी खाउँ है भन्नुपर्छ। म त मेरो रोग छ खाँदिनँ भन्नुपर्छ, जोगिनु पर्यो नि त। खाउ कि खाउ मेसँग रोग छ त्यसले गर्दा नखाने, खाँदिनँ। तर तिमीहरू धर्म चाहिँ चिन है, धर्म चाहिँ है, धर्म यो है, हाम्रो बाटो यो हो, हाम्रो लाइन यो है
पहिला पहिला यहाँ मैले जाँड किन नखाएको होइन, मेरो बच्चो छ र नखाएको भयो, पायो अनि
भनेर देखाउँदै बिस्तारै जानुपर्छ। पुजारीको काम त्यो हो।
अब नखाउँ भन्दा तर्सेर भागी त आयो जस्तो राखेको
यो भनेको स्लो पोइजन बोइजम मेथो कि एकदम स्लो तरिकाले लानुपर्छ र हाम्रो धर्म फैलिन्छ।
सामान के तानेर गयो
अनि अब हेर्नुहोस् है, म कथा ल्याउँदा यहाँ मेरै ससुराली ठुलो बिजुवा थियो यहाँ साम्बा, बहादुरी भन्थ्यो क्या।
अनि आयो।
ऊ चिन्ता गर्ने, ऊ सिपालु है, कस्तो खालको सिपालु अपनाएछ भने त्यहाँ युवा सङ्घ गठन गरेछ। युवा सङ्घ गठन गरेर अनि त्यहाँ शिरतोक त जान्छ नि, रक्सी जान्छ, के के जान्छ। अनि शिरतोक खाने मेलो चाहिँ गर्यो। शिरतोक खाउँ भन्दा त रोग लाग्यो, मरिगयो। जाँड रक्सी मासु मांस सबै लगिदिन्थ्यो, सबै खान्थ्यो, तर खाएकोले खाइहाल्यो फेरि सकियो। यस्तो पनि छौँ र एकदम सिपालु अवारो मना। त्यसले गर्दाखेरि मैले भनेको चाहिँ कुमार्ग कुमेमा चिजेन चाहिँ चोकमेन सुमार्गको बाटोमा त दिने हामीले र स्वास्थ्यलाई पनि विवेक अनि स्वास्थ्य हान्न पन्छी साह्रै राम्रो भयो। स्वास्थ्य चाहिँ राम्रो भयो भने जे पनि गर्छौँ हामी, स्वास्थ्य खराब भयो भने गर्नु सकिँदैन है। कुरो यो हो। त्यसले गर्दाखेरि यो धर्मले स्वास्थ्य विज्ञानलाई पनि अपनाएको छ। स्वास्थ्यले सुरक्षित राख्ने अनि हष्टपुष्ट हुने अनि रोगलाई आक्रमण गर्नु नसक्ने हुने, यो कुराको पनि यो धर्मले अँगालेको छ। त्यसले गर्दाखेरि यो हो। त्यसले गर्दाखेरि यो सम्बन्धी पनि तपाईँले ध्यान दिनुपर्छ। र अब हुन त पुजारी भइसकेपछि मान्छेले बस्नु त दिँदैन, बस्नु त पाइँदैन, तर पनि यो किसिमको सन्देश समाजमा र जनतामा बिस्तारै पुर्याउँदै लानुपर्छ। कुरो यो हो। त्यसले गर्दाखेरि हामीले अब हाम्रो समाज खाने पिउने समाजमै हामी जन्मिया हौँ, त्यो कुरो राम्रो थाहा छ, त्यो कुरा राम्रो ज्ञान छ हामीसँग, अरूले सिकाउनु पर्दैन। तर यो कुरो जति त्यो खाने पिउने समाजमा चाहिँ कुसंस्कार छ भनेर जान्नुपर्छ कि त्यो कुमार्ग छ, अहङ्कार छ, क्रोध छ, घमण्ड छ, त्यसले घमण्ड क्रोध उत्पादन गर्छ। अनि त्यो हामी क्रोध घमण्डलाई चाहिँ बिस्तारै हामीले निरीष्कार बनाउँदै जानुपर्छ। अनि मात्रै हाम्रो जीवन बन्छ, हाम्रो जीवन बन्छ। हाम्रो जीवन बनेपछि सन्तुष्ट हुन्छ, सबै कुरा राम्रो हुन्छ, व्यवहार राम्रो हुन्छ, पैसाको आइस्रोत राम्रो हुन्छ, विचार राम्रो हुन्छ, सबै कुरा राम्रो हुँदै जान्छ। जब जब त्यो चिजमा डुब्यौँ भने राम्रो हुँदैन, सबै कुराहरू बिग्रिँदै जान्छ। हामी सच्च बाटोमा लाग्यौँ भने सबै कुरा सचिँदै जान्छ। कुरो त्यो हो। र आजको हाम्रो आम भेलामा मैले खुसी लाग्यो, महागुरुको दिनबारे अलिकति व्याख्या गरिदिएको छु मैले। महागुरुले हामीले के दिनु खोजेको थियो, किन आउनु भएको थियो, यो कुरा जान्नु हामीलाई जरुर छ। र अहिले मात्रै महागुरु चिनिया छ, देशले राज्यले चिनेर राष्ट्रिय विभूति बनाएको छ। राष्ट्रिय विभूतिमा गणना आउँछ महागुरुको र त्यसले गर्दाखेरि हामी अहिले धेरै कुरा माथि पुगेका छौँ र त्यसले गर्दाखेरि अब हामीले गर्नुपर्ने माङसेबुङ यो थलोलाई राष्ट्रिय एउटा यसलाई चाहिँ हामीले राष्ट्रको एउटा यसलाई उसमा राख्नुपर्नेछ, सम्पदा सूचीमा दर्ता गराउनु छ, यो फल्गुनन्द मार्गलाई पुरा गर्नु छ, अब रिङ रोडलाई पुरा गर्नु छ। रिङ रोडमा पनि ठेकापट्टा बस्यो होला, पैसा छुट्यो होला र फल्गुनन्द मार्गमा त धेरै छुट्या छ पैसा र यो बाटोमाथि अलङचङ जोडाउनु छ। हामी यो कुराहरू विकासका कुराहरूमा पनि हामीले ध्यान दिइराखेका छौँ र विकास हामीले सानोतिनो विकास त गरिराखेका छौँ र हाम्रो भेटी हुवा उठेकोबाट हामीले बाटो खनेका छौँ। अहिले तपाईँहरू सजिलोसँगले एउटा गाडी लिएर तपाईँहरू आइपुग्नु सक्नुहुन्छ र त्यतिसम्म वातावरण चाहिँ हामीले बनाएका छौँ। अब यसलाई पिच बनाउनु पर्यो, यसलाई पक्की बनाउनु पर्यो, अब यसलाई फुलबारी हराभरा बनाउनु पर्यो, अब यो माङसेबुङलाई वरिपरि झिलिमिली बनाउनु पर्यो। अब यसमा हामीले धेरै कुराहरू गर्नु बाँकी छ। हाम्रो मोजोलुङ माङहिम बनाउनु पर्यो। मोजोलुङ माङहिममा मैले धेरै भने कम भनेको पनि 5-6 अरब खर्च हुन्छ र यसलाई हामीले ठुलो बनाइराख्नुपर्छ। यसमा पनि हाम्रो लगानी हुनैपर्छ, हाम्रो लगानी गर्नुपर्छ। निजी आश्रमलाई हामीले बलियो बनाउनु छ। तपाईँ हामी सबै थलोमा आफ्नो आफ्नो क्षेत्रमा महागुरुको शालिग स्थापना भइराखेको छ, प्रगति भइराखेको छ र आफ्नो क्षेत्रमा पनि हाम्रो खर्च भइराखेकै छ र पैसा त रहेछ नि त हाम्रो मान्छेसँग। मान्छे हामीले सिधि सक्दै पाइराखेका छौँ। अब हामीले महागुरुको शालिग ठाउँ ठाउँै स्थापना गर्ने योजना गरेका छौँ र अहिले 24 थुममा 2 ठाउँ गइसक्यो शालिग। अब यतातिर मरङ लेटाङमा पनि गइसक्यो र शालिग स्थल स्थापना हुँदैछ। अब यता ठाउँ ठाउँ अनावरण गर्ने काम पनि भइराखेको छ र हाम्रो यो धार्मिक विकास हो, यो चाहिँ यो धार्मिक विकास पनि भइराखेको छ। अब यो माङसेबुङमा सानोतिनो कुराहरू वार्डले पनि खर्च गरिराखेको छ, गाउँपालिकाले, प्रदेशले, सेन्ट्रल राज्यले पनि अहिले आँखा दिइराखेको छ। ससानो विकासहरू त यो महागुरु नै यिनीहरूको आत्मामा बसेर यहाँ विकास त दिइराखेको छ। तर यसलाई सम्हाल्नु पो अलिक साह्रो परेको छ। सम्हाल्नु चाहिँ जनताले सक्नुपर्छ। हाम्रो देश ठाउँ गाउँ बन्छ, प्रत्येक ठाउँ गाउँ नेपाल राज्यभर, हामी लिम्बुवानमा मात्रै नभएर सबै ठाउँ बाटो पुगेको छ। अहिले सबै ठाउँ बाटो पुगेर मान्छे भारी बोक्नु बिर्सिसकेको छ, त्यस्तो अवस्था छ। अब हिजो जतिसम्म हामी भारी बोक्या, अहिले हामीले बिर्सिसक्यौँ। यस्तो एउटा विकासको क्रम आएपछि हामीले सुविधा भइराखेको छ। यो सुविधा भोग्ने टाइममा हामीले यस्तो विभिन्न खालका रोगहरू फेरि आउँदैछ। सुविधा भोग्ने भन्दा त मरिने हो कि क्या हो क्या अरे, यस्तो छ। यहाँ त यो मच्छरले उसको परिवारलाई अर्ती दिन्छ अरे क्या, बिहानै उठेर हेर नानीहरू हो, अब मान्छेको म बाहिर जान्छु चर्नु, मेरो टोकाइ पनि खतरा छ, मान्छेको ठोकाइ पनि खतरा छ। मान्छेको ठोकाइमा पऱ्यो भने त म आउँदिनँ, तिमीहरूले क्रियाकाज गरिहाल्नु है भनेर परिवारले अर्ती दिएर जान्छ अरे क्या। अहिले त्यस्तै स्थिति छ। बाहिर गएपछि आइन्छ कि आइँदैन, त्यस्तो समस्या छ। र यसको समस्यासँग पनि हामी जुझ्नु पर्ने रहेछ। र त्यसले गर्दाखेरि अब यो समस्या हल गर्नुको लागि चाहिँ सेवारिक दरो केतम मेरो अनुरोध यही छ, एउटा उपाय त निस्किन्छ जस्तो मलाई लाग्छ। र अहिले वैज्ञानिकहरूले चाहिँ भौतिक हिसाबले उपायहरू खोजिराखेका छ, हामी आध्यात्मिक हिसाबले उपायहरू खोजौँ, यही नै हो। त्यसले गर्दा यही भन्दै आज म तपाईँहरूले यो कार्यक्रम गर्नुभएकोमा हाम्रो संस्था, हाम्रो पुजारी संस्थामा रेजिस्ट्रेसन भएको छ, अहिले सरकारको नजरमा पुगेको छ, यसले पनि राम्रो गर्छ। सरकारसँग माग्ने काम गर्नुहोला। भोलि हामी मागौँ भन्दाखेरि तपाईँहरूको रेजिस्ट्रेसन छैन भने ल्याऊ भन्छ, प्रमाण छैन, केबाट माग्ने? अब तपाईँले मागौँ, यसले बनाउँ भइहाल्यो नि। त्यसले गर्दाखेरि अब मोजोलुङ मङ्हिम बनाउनुको लागि हाम्रो खर्च चाहिँ अलिक प्रशस्त लाउनुपर्छ। त्यहाँ सरकारी खर्च अलिक कम, हाम्रो धेरै लाउनुपर्छ। त्यहाँ चाहिँ 5-6 अरबले मात्रै बन्छ त्यो, त्यसमा पनि तयारी तयारी भएर बस्ने। र हाम्रो निजी आश्रमलाई बलियो बनाउनु छ। त्यो आश्रम बलियो भएपछि त सबै ठाउँमा बलियो हुन्छ है। यो कुरा त सुन्नु है तिमीहरूले। आश्रम मेरो बस्ने आश्रम बलियो भयो भने सबै ठाउँ बलियो, अटोमेटिकली बलियो हुन्छ, त्यो भइहाल्छ त्यो। त्यसले गर्दाखेरि त्यतापट्टि तपाईँहरूले पहिला ध्यान दिनुहोस् र यो कुरा पनि म अनुरोध गर्न म चाहन्छु। र अब सेवा राम्रो लगाउँ, धुप राम्रो पोलौँ, हाम्रो उपाय त्यो हो। अनि पानी चाहिँ अलिकति तताएर खाने गरौँ र यो कोरोना मार्गीबाट चाहिँ हामी सबै जोग्यौँ र माङले हामीले रक्षा गरोस्, यही कुराले अनुरोध गर्न म चाहन्छु। म समेत म अत्तिन थालेँ। मेरा घरमा अघि बिहानै आएर छलफल गर्छ, न्युजमा दिइरहन्छ कि कोरोना भाइरसको छलफल अघि भइरहन्छ, मिटिङै हुन्छ हाम्रोमा। अब कसरी जोगिने भन्ने कुरामा सबैको ध्यान आकर्षण भएको छ र यो कुरामा चाहिँ हाम्रो ध्यान जाओस्, तपाईँहरूको ध्यान जाओस्। र उपाय हो निङबा हेन महागुरुले पार्त हिके वारो अन्डियाका मेथिया ध्यान वा भित्र जम्मा गर्छन्। हेन यो रोग आउँछ भनेर महागुरुले उहिले देखेको हो। अब त्यो आयो, उपाय त्यो हो। महागुरुले जो भन्यो हामी पूर्वपट्टि फर्केर कसैसँग नबोली नुहाइ धुवाइ चकनी गरेर युमा सम्मानको नाममा धुप पोल्नु है भन्नुभएको छ। अनि यो कुरा यता माथि फलाटेमा पनि थाहा छ है, फलाटे भक्तमा पनि थाहा हुन्छ। अनि त्यसले गर्दाखेरि यसरी सिक्नु है तपाईँहरूले एकदम। अब अघि उठेर नुहाउने बेलामा तातो चिसो जसै पानीले शुद्ध पानी नुहाएर धुप पोल्ने हाम्रो उपाय त्यो है। हाम्रो इन्जेक्सन भनेको त्यो हो। अब भौतिकले त इन्जेक्सन लाएर कन्ट्रोल गर्छ, हामी त्यसले कन्ट्रोल गर्नुपर्छ। हाम्रो आफ्नो तरिका आफ्नो आफ्नो पाराले गर्ने बेला भयो। र धर्मावलम्बीहरूले पनि आफ्नै पाराले गर्ने भयो। हाम्रो पाराले हामी गर्छौँ, हिन्दूले उसको पाराले गर्ला होइन, क्रिस्चियनले उसको पाराले गर्छ, बुद्धले उसको पाराले गर्छ, त आफ्नो आफ्नो पाराले गर्ने।
बेला मिलारे त्यहाँ लुकी थाङ्लो गुरुङ पार्टीले मिलारे आरो सिदाङ
त्यसले गर्दाखेरि त्यो हो कुरा चाहिँ। अनि त्यसले गर्दाखेरि ल अब हामीले अब यता आउँछ।
कोही तेरे अरू कोही आर्तेन भन्ने
अब सच्ची युमा सम्मानको युमाको भक्ति, युमाको सेवा गर्ने हामी पो है।
पनि बोल्छ हाँसी लुक्री आउँछ है।
हेन अहिले युमा हुङ्ल र मेरमजाङ बामा मेम्बी हेबा युमा इम बा मेत्र हुनु।
अब भन्दाखेरि भन्दै थियो, आयो पक्रिरहेको थिएन।
महागुरु युमाको अवतारमा आउनु भएको, महागुरु गहना लगाएर, शिरबन्दी लगाएर, कण्ठा लगाएर युमाको अवतारमा आउनु भएको हो। युमा त युमा विरोधमा जोड्दै आइमा यु बेङ्गा थिमा युमा विरोध भए हो। युमाको उयो हो लो। के युमाले हावा के घेत्तिले घेप्पा मगा मेलो भनेको छ। अनि मुन्धुमिन मतमेना नि तपाईँहरूले महागुरु चाहिँ सरस्वती माता नमित्र पिनी फरा सरस्वती माता नमित्र, सरस्वती माता नमित्र महागुरु। अनि युमा माङ, युमा माङ भनेको युमाकै गहना पहिरन गरेर युमाको रूपमा मानिन्छ।
आर्मेटेन।
के अरे युमाको माथि शालिग बनाउँदै गरेको भत्कायो, अनि युमा मार्गी हुँ युमा हुँ भने त्यो युमाकै भत्काउने, अनि त्यो राम्रो हुन्छ? त्यो त राम्रो हुँदैन नि, त्यो त मासिन्छ पो त तिनमा गयो। त्यसले गर्दाखेरि भाइ युमाइ गुयाले गोरोना दार्लो हो। कोरोना भाइरस दारू भाइरस नभन वैज्ञानिक शब्द त्यो मान्छेले बनाएको क्या, त्यो मिसिन के बुद्धि आयो बनाइ पठायो छोडी पठायो, मान्छे सखा भयो। त्यसले गर्दाखेरि यसबाट बच्ने काम चाहिँ त्यही हो। युमाले धुप पोल्नु पर्यो वा युमाले दार भयो। खेलजुले अब अमेरिका मेथिक्सिङ चाइना मेथिक्सिङ तर युमाले गोखेल याक्कै गवा हेन युमाइ चाहिँ प्रसन्न बोङ्लानी सेवा जम्बो युमाइले बा खेर वा मचाङ अनि आनाङलो के बात र आजको हाम्रो अब हाम्रो कार्यक्रम राम्रै भयो र पुजारीहरू चाहिँ अलिक धेरै जमाउनु पर्छ है। अब विदेशका पुजारीहरू त आउनु भएको छैन, एकजना देखेँ मैले। त्यसले गर्दाखेरि अब तपाईँहरूले त्यो गर्नु, तपाईँले धुप पोल्दाखेरि तपाईँहरूको छोराछोरीहरू कहाँ छ त्यो पनि सम्झिनु, तपाईँहरूको परिवारहरू कहाँ छ त्यो पनि सम्झिनु। हरानी परिवारहरू जम्मा विदेश रन ब्याङ्लो नाना याङसिबला विवाह अरबले फङ याङसी र खेप्सुङलो। त्यसले गर्दाखेरि सम्झेर सेवा गर्ने त्यो है कुरा चाहिँ तपाईँहरूले राम्रो सुन्नु, राम्रो प्रयोग गर्नु, आपत्तिको बेला हो होइन भने प्रयोग गर्ने क्या, अनि धेरै राम्रो हुन्छ। अर्को माङसेबुङ अनि आयुङ ग्युङजे तिरङ जम्मा हेन्जो मामे तुङस्यावा किताब विफ जम्मा एकिजुम्बो एकिजुम्बो तुङस्यावा त्यसले त्यो सल्लाह दिइराखेको छु। र हामी अब फेरि फेरि पनि जमघाट हौँ, अब फेरि जमघाट पुग्लो हाम्रो सरकारले जमघाट पुङमा मेम्मा चाहिँ बन्द जो वासङ अनि जमघाट अब यो त माङको दया हो, माङको कृपा हो, माङलाङ म यही कुरा अनुरोध गर्न चाहन्छु। र तपाईँहरू हाम्रो भेला आज 22औं भेला चाहिँ हामी सम्पन्न भयो, यतिको हामीले परम पुग्यो। अब नीति नियमहरू त बाँध्दै जाउँला, गर्दै जाउँला बिस्तारै। अब छापाखानादेखि युङदै मुङ्लो युङमाङ अनि एउटा त्यो पनि पो संस्था चाहिएको छ र संस्था दर्ता गर्न लागेको छ। त्यो संस्थाको नाममा त्यो छापाखानामा राखिहाल्नुपर्छ। सरकारले यति पैसा पनि अहिले त खोज्छ, कम्मै पैसा नै गोत्रो फेलजुबलले छापाखाना पनि सरकारले देखाएर राख्ने र छापाखाना चलाउँ, अब आवश्यक चिजहरू सबै चलाउने, त्यसो गर्ने। अब मन्धमहरू छापौँ, मन्धमहरू हामी निकालौँ, माघको सिया खेउनालाई खण्ड खण्ड गरेर निकालौँ र अरू सिया खेउनाहरू छ जस्तो हाम्रो सिजङ्गाले दिएको सिया खेउन, पन्देनहाङले दिएको सिया खेउन, माबोहाङले दिएको सिया खेउन चाहिँ एउटै ठाउँ बनाएर छाप्ने क्या। त्यहाँनिर राम्रो राम्रो सिया खेउनहरू छ। हेन अनुसार लाङ्गा के गर्नु बा अनि लाङ्गा हे मिलो तङबान्दरे सपोपा बेकाङ्गो बा खेसे युगे बाके दिदेन बेक चुर कथ अबाङ फेरिकाङ बा म आरे छ एकदम अब मायु मेरा मेथुवाङ बा जजामा बा हेम्बा चुर बा एकदम भाला आवाज छ क्या, एकदम बले राज्य देश कानुन थे भन्छ थे थाहा भए एकदम एना अन्धामा नाम अन्ध अनि बाने अन्धा मन्धा। अब हेलजुबलले अब विवेकशील बनाउने, चेतनाशील बनाउने, विकासमा अगाडि बढ्ने, सबै कुरामा, शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा बढ्ने हाम्रो मान्छेहरू, हाम्रो मान्छे जागिरमा नोकरीमा पनि अगाडि बढ्ने सबै कुरा गर्नुपर्छ। त्यो हाम्रो लागि हो, हाम्रो समाजको निम्ति हो, हाम्रो समाज मुक्तिको लागि है। र यही कुरा म भन्दै म अब लामो बोल्नु म चाहन्न। अब म यो मेरो उपदेश भनौँ, यो मेरो एउटा तपाईँलाई सन्देश दिएको, मेरो सन्देशलाई म यहीँ टुङ्ग्याउनु म चाहन्छु। र हामी सबै एक हौँ, किराँत एक होस्, हाम्रो धर्म विकास होस्, यही कुरा माङसँग प्रार्थना गर्दै म बिदा हुन चाहन्छु। आशीर्वाद, आशीर्वाद।